म निर्वाचित भएको क्षेत्र किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी गाम्चा निवासी सबिन महर्जन तथा चन्द्रगिरी वडा नम्बर 4 निवासी सुरेश रजकको मृत्युको खबरले म स्तब्ध भएको छु, म दुखी भएको छु। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, साथै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। म मान्य गृहमन्त्रीज्यू पनि यिनै हुनुहुन्छ। निज सबिन महर्जन र रजकजी उहाँ कुनै वादी हुनुहुन्थेन, उहाँ कुनै राजावादी पनि हुनुहुन्थेन, उहाँ गणतन्त्रवादी नै हुनुहुन्थ्यो। तर उहाँको एउटा अनायासमा मृत्यु भएको छ, उहाँहरूको हत्या भएको छ। यसको सत्य तथ्यको आधारमा निष्पक्ष छानबिन होस् र उहाँले राहत पाओस् भन्ने म त्यो क्षेत्रको जनप्रतिनिधि नाताले म सभामुख मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। निज सबिन महर्जन पेसाले ड्राइभर हुनुहुन्थ्यो। उहाँ काठमाडौँ बल्खुबाट हेटौँडा चलाउने एउटा सुमोको ड्राइभर हुनुहुन्थ्यो। उहाँको मातापिता, श्रीमती र एक 8 वर्षीय छोरी छन्। र उहाँहरूको अत्यन्तै कमजोर आर्थिक अवस्था छ र पिता, वृद्ध पिता उहाँ चाहिँ मेन्टल पेसेन्ट हुनुहुन्छ र माता हार्ट पेसेन्ट हुनुहुन्छ र एउटा अबोध उहाँको श्रीमती 28 वर्षको श्रीमती, उहाँ घराइसी एउटा महिला हो र 8 वर्षको बच्चा 2 क्लासमा पढ्दैछ। उहाँको जीवनयापन कसरी गराउने भन्नेमा हामी त्यो क्षेत्रका चाहिँ जनप्रतिनिधिहरू लागेका छौँ। यो घटना कसरी भयो सभामुख महोदय, यो एउटा खोजीको विषय छ। मैले अहिले पनि भने उहाँ कुनै वादी भएर त्यहाँ पुग्नु भएको थिएन, कसको लहरैमा कसरी पुग्नुभयो। साथै हाम्रो सुरेश रजकजी उहाँ एउटा फोटो पत्रकार हुनुहुन्थ्यो र उहाँलाई जुन किसिमको एउटा चाहिँ मृत्यु, एउटा कल्पनाभन्दा बाहिरको मृत्युवरण गर्नुभयो, यसले अत्यन्त दुखी बनाएको छ र उहाँहरूको परिवारलाई एउटा राहतको व्यवस्था होस् भनेर म चाहिँ गृहमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। वृद्ध मातापिता जो अहिले अस्पताल कृत्रिम अस्पतालमा हुनुहुन्छ, उहाँलाई एउटा औषधि उपचार गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण उहाँहरूको जीवनयापनको लागि एउटा घटना भएको छ। त्यो जीवनयापनको लागि उहाँलाई एउटा सरकारले चाहिँ शहीद घोषणा गरोस् र उहाँलाई एउटा उचित राहत दियोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। र यो घटनाका सम्बन्धमा यो घटनै होइन, यो एउटा अत्यन्त आताताई घटनाको रूपमा मैले दिन्छु। कुनै पनि राजनीतिक पार्टीले, हामीले धेरै घटनाहरू हेऱ्यौँ, धेरै यस्ता आन्दोलनमा आफै सामेल भयौँ र 62-63को आन्दोलनमा सारा रिङ रोड घेरिँदाखेरि पनि गणतन्त्रको आन्दोलनमा कोही लुटपाट भएको थिएन। नेपालको इतिहासमा यो सम्भवतः पहिलो घटना होला। जनताको घर लुटेका छन्, आगलागी भएको छ, डिपार्टमेन्ट स्टोरहरू लुटेको छ। यो अत्यन्त निन्दनीय र यसको म घोर भर्सना गर्न चाहन्छु। र वास्तवमा मैले आज धेरै मिनट पनि चाहिँ मैले मागेको थिएँ र हाम्रो महामन्त्रीले बोल्ने भएको हुनाले म धेरै प्रवेश गर्न चाहन्न कि निजहरू कुनै वादी थिएनन् र उहाँहरूलाई सरकारले उचित राहत दियोस् र शहीद घोषणा गरोस् भनेर म गृहमन्त्री सामु र सरकार सामु सभामुख मार्फत माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू।